असोजको अन्तिम, कार्तिकको पहिलो हप्तासम्म सदन चलिराखेको थियो।
दाइ, कोही क्यामेरा किन्यो?
यसपल्ट भदौको अन्तिममै सदन बन्द गरियो भनेको सदन देख्नै नचाहने, सदन मन नपराउने शैलीका हुनुहुन्छ उहाँहरू। यसले प्रमाणित गर्छ जब सदन छैन, सदन नभएको बेलामा जनप्रतिनिधि होस् अथवा आम नागरिकले बोल्ने भनेको सडकमै हो। सडकमा बोलिरहँदा पनि हामीले सम्मानित अदालत लक्षित र सम्मानित अदालतलाई कहीँ कतै चोट पुग्ने खालका हाम्रा अभिव्यक्तिहरू हामी नेताले होइन, सामान्यभन्दा सामान्य आम हाम्रा शुभेच्छुकहरूले नै गर्नुभएको थिएन। त्यो अवस्थामा हामीलाई चाहिँ त्यो मुद्दा छ। अब सार्वभौम एउटा गरिमामय सदनमा फर्जी कुरा कसको रहेछ त नि? मसँग प्रमाण छ, मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर मसँग प्रमाण छ, थियो त्यहाँसम्म थियो, मसँग प्रमाण छ, मसँग प्रमाण छ
यहाँ त राजनीति छोड्नेसम्मका कुरा छन् मान्यज्यू।
ए दाइ यार।
भनेर दिएको त्यो अभिव्यक्ति र त्यो त्यत्रा महिना, लगभग महिना दिनभन्दा बढीका दिन भएको सदन अवरुद्ध, त्यो अवरुद्ध पछाडिका यसको जिम्मा अथवा मुद्दैको कुरा गर्दाखेरि सामान्य बोल्दा हामीले कहीँ त्रुटि नगर्दाखेरि मुद्दा लाग्छ भने एउटा गरिमामय सदनमा फर्जी कुरा गरेको पनि त मुद्दा लाग्नुपर्ने थियो होला नि त। हेरौँ, मैले यति भनेको छु, त्यति मात्रै होइन, अझै दल फुटाउने अध्यादेश हेर्नुहोस् त, सरकार कहाँनिर छ, सरकार कहाँनिर छ? रवि लामिछाने नयाँ दल र नयाँ दलप्रति लक्षित यति धेरै, यसलाई त के भनौँ, ताण्डव र वितण्डा भनौँ, यति गरिसके पश्चात पनि अझै धित मर्या छैन। नयाँ दल फुटाउने खालको के अध्यादेशहरूको तयारी गर्दैछ, सदन डाकेका छैन भनेको लोकतन्त्रको लागि हामीले लड्यौँ, लोकतन्त्र हाम्रो, हामीले यो यति धेरै भाषण गरिरहँदा लोकतन्त्र कसका लागि रहेछ, कसका लागि रहेछ भने उहाँहरूका लागि मात्रै रहेछ नि त। दललाई समेत दुई दलीय अभ्यासको त्यो कल्पना भनेको लोकतान्त्रिक अभ्यास हो। अनि नयाँ आउँदै गरेका दलहरूलाई छेक्न गरिएको प्रपञ्चहरू यसलाई लोकतान्त्रिक अभ्यास मान्न सकिन्छ?
अलि बुम अगाडि ल्याउन यहाँ।
सकिँदैन नि त। यो आम नागरिकले बुझ्नु भएको छ, विश्व जगतले नजिकबाट निहालेको छ।
सामनै आयो।
यसको परिणाम भोलिका लागि, नेपालका लागि, नेपाली यी पुरानो शैली रूढिग्रस्त भन्ने गरेको छु, रूढिग्रस्त दलहरूका लागि भोलि यो अभियान घातक किन हुँदैन?
घातक हुनेछ
अभियान रवि लामिछाने एउटा सकिनु भनेको अभियान सकिनु होइन।
जस्तो कि मान्यज्यू
एउटा एकछिन यो टुङ्ग्याउनु दिनुहोस्। रवि लामिछानेलाई सकाउनु, यो दल सकाउनु भनेको अभियान सकिन्छ? सकिँदैन नि त। यो अभियान रवि गाउँ गाउँमा जन्मिसकेका छन् रवि लामिछानेहरू, गाउँ गाउँमा विद्रोहको आगो पुगी त्यहाँ बलिसकेका छ। त्यो निभाउन आएको अध्यादेशले दल फुटाएर त्यो आगो निभ्दैन। रवि लामिछानेलाई यो वितण्डा मचाएर गरिएको प्रतिशोधपूर्ण व्यवहारले त्यो आगो निभ्दैन। त्यो आगो निभाउनका लागि सुशासन प्रत्याभूति हुनुपर्छ। त्यो आगो निभाउनको लागि भ्रष्टाचारका ती असरल 47 साल यताका ती काण्डहरूको छानबिन हुनुपर्छ। नागरिक स्तरमा त्यो आगो निभाउनको लागि आर्थिक क्रियाकलापको यो मन्दीबाट देशलाई उठाउनु पर्छ।
उठाउनुपर्छ हो नि।
विदेश पलायनको यो भयावह यो अहिलेको यो स्थितिमा यहीँ देशमा अलिकति केही भने पनि विश्वास युवाको लिनुपर्छ। त्यो आगो निभाउनलाई रवि लामिछानेलाई जेल पठाएर अथवा नयाँ दललाई एकदम आउने, नयाँ दल खोल्नै नसक्ने, नयाँ दल बन्नै नसक्ने, बनिहाले फुटाउने अध्यादेश लिएर आएर चाहिँ त्यो आगो निभ्दैन।
विधेयक ल्याएको छ, अध्यादेश ल्याएको रहेछ अगाडिसम्म।
यो चेतना होस् उहाँहरूलाई। कहाँ हराइरहनु भएको छ?